हजुरहरू कतिलाई इतिहास मन पर्दछ? ओके। कतिलाई राजनीति मन पर्दछ? म मात्र राजनीति मन पर्ने? राजनीति मन पर्ने पनि सही तरिका छ, हैन, गलत तरिका छ। कतिलाई चाहिँ सही तरिकाले राजनीति मन पर्दछ? अघि मैले भनिहालेँ, गोर्खाको इतिहास, हैन, इतिहास धनी छ, छ कि छैन? यहाँ गोर्खाको हाम्रो जनहरूलाई सायद हामीलाई भन्दा राम्रो थाहा छ है। के चाहिँ गोर्खा बारेमा चाहिँ के चाहिँ एकदम प्रख्यात छ, कसले भन्न सक्नुहुन्छ? गोर्खाको मान्छेहरूले भन्नु पऱ्यो नि त। गर्व छैन अझ आफ्नो जन्मठाउँ? के अहिलेको राजनीतिक परिस्थितिमा त्यो बोल्न हामी डराउँछौँ है? सायद हुनसक्छ। हुनसक्छ। तर यो देश राज शासन चलेको कुन मितिसम्म त्यो कसलाई थाहा छ? इतिहास यसो पल्टाउँदै हेरौँ न, कसलाई थाहा छ? म राजनीतिमा चासो हुने मान्छेलाई थाहा नभए कसलाई थाहा होला? भन्नुहोस्।
62, 63।
एसबी सन् भन्न सक्नुहुन्छ अथवा विक्रम सन् भन्न सक्नुहुन्छ। मलाई चाहिँ विक्रम सन् त्यति आउँदैन है, तर एसबी सनमा चाहिँ मेरो विचारमा 1900 कति 90 सालसम्म राजतन्त्र चलिरहेको थियो। यहाँ हाम्रो गोर्खाको विधायक, गोर्खाको जन एसबी सन् 96 कि 97?
2046 सालमा होला नेपाल।
46को हिसाब गरौँ न त, हामी हिसाब गरौँ कति हुन्छ? 46 भनेपछि 2000 अहिले 76 हो, होइन? कति वर्ष अगाडिको कुरा हो? 30 वर्ष अगाडिको कुरा हो नि त, होइन? 30 वर्ष दुई भनेपछि 2000 अहिले 19 एसबी सन् घटायो भने कति हुन्छ? 2000 करिब करिब, होइन, 1989 हुन्छ, होइन? हजुरहरूलाई थाहा छ हाम्रो नेपालमा चाहिँ जुन यो डेट, होइन, हाम्रो यो विक्रम सम्वत भन्छ, होइन, के सम्वत भन्छ, अहिले विभिन्न नाम दिएको छ। यसको जुन चाहिँ असाढमा अन्त हुन्छ नि त, होइन? अन्त यो असाढ 31 दिन हुन्छ कि 32 दिन हुन्छ कि यो कुरा हजुरहरूलाई थाहा छ कि कसैलाई थाहा हुँदैन, होइन? अन्त ब्याङ्कहरूले सबै राजनीति सबै गर्नेहरूले चाहिँ कसलाई सोध्छ थाहा छ यो कुराहरू? कसलाई थाहा छ? कसलाई थाहा छ? पण्डित अथवा ज्योतिषी, होइन? अन्त यो जुन चाहिँ, होइन, तोक्नको लागि त्यो एक दिनले पनि धेरै फरक पार्दछ नि त, होइन? है, कति रकम लिएर जान्छ त्यो ज्योतिषीलाई चाहिँ, होइन? उनीहरूले यो कुरा थाहा छ कि थाहा छैन? अचम्मको कुरा है। अन्त यो शाह वंश जसले यो देश चलायो, कति वर्ष चलायो होला हजुरलाई थाहा छ इतिहासमा?
230 वर्ष भन्छ नि।
120 वर्ष है। अन्त कसबाट सुरु भएको शाह वंश? देशलाई एकीकृत गर्ने पृथ्वीनारायण शाह है।
पृथ्वीनारायण शाह।
हामी इन्डियामा गयौँ भने पनि शाह पाउँछौँ, होइन? पाकिस्तानमा गयौँ भने पनि शाह पाउँछौँ, होइन? अन्त त्यसपछि अफगानिस्तानमा गयो भने पनि हामी शाह पाउँछौँ है। अन्त इरानमा गयो भने पनि हामी शाह पाउँछौँ।
इरानको पुरानो नाम चाहिँ पर्सिया, जुन चाहिँ हामी बाइबलमा पाउँछौँ। बुझ्नुभयो? यशायाह 45:1 पदमा चाहिँ जुन चाहिँ यो साइरस भन्ने राजाको बारेमा चाहिँ यशायाह अगमवक्ताले साइरसले हैन, जुन चाहिँ साइरस राजा आउनुभन्दा अगाडि विश्व जुन चाहिँ शासकको रूपमा चाहिँ ब्याबिलोनियनहरूलाई चाहिँ मानिन्थ्यो। अन्त ब्याबिलोनियनहरूले नै इजरायलीहरूलाई चाहिँ कब्जा गरेको कुरा इतिहासले बताउँदछ। अन्त ब्याबिलोनियनहरूले कब्जा गर्ने जुन चाहिँ अगाडि चाहिँ यो यशायाह अगमवक्ताले चाहिँ भविष्यवाणी गरेको हामी पाउँछौँ। अन्त यशायाह अगमवक्ताले यो जुन चाहिँ यशायाह 45:1 जुन साइरस राजाको बारेमा चाहिँ उसले जुन चाहिँ यहुदीहरूलाई चाहिँ छुटकारा, उनीहरूको बन्धनबाट छुटकारा गर्नुभन्दा 150 वर्ष अगाडि भविष्यवाणी यो गरेको। अन्त यही शाहवंश हैन चाहिँ कहाँ सर्दै गयो, सर्दै गयो, सर्दै कहाँ आयो? नेपालमा आयो हैन। अन्त हामीले चाहिँ दानियलको जुन चाहिँ दर्शन छ, जुन दानियलले दर्शन अनुवाद गरेको नेबुकदनेसर राजाको दर्शन हैन, अन्त त्यहाँ एउटा मूर्ति हुन्छ हैन, शिर चाहिँ के को हुन्छ? सुनको हुन्छ हैन। त्यसपछि छाती के को हुन्छ? चाँदीको हुन्छ हैन। त्यसपछि खुट्टा के को हुन्छ? यो पाखुरा पित्तलको हुन्छ। अनि त्यसपछि यो पाउ चाहिँ फलाम र माटो मिसिएको हुन्छ हैन। त्यसलाई चकनाचुर गर्ने एउटा ढुङ्गा हैन अथवा पत्थर चाहिँ जुन चाहिँ यो चाहिँ त्यस ढुङ्गालाई चाहिँ चकनाचुर गर्दछ हैन। अन्त त्यो जुन चाहिँ त्यो दर्शन अनुसार हामी के पाउँछौँ भने क्रमशः रूपमा चाहिँ हैन यो विभिन्न विश्व शक्तिहरू हैन इतिहासमा चाहिँ हैन जुन चाहिँ प्रख्यात भएको कुरा हामी पाउँछौँ हैन। अन्त त्यो हरेकको अर्थ हुन्छ। अनि जुन यो जुन चाहिँ पर्सी यो साइरस राजाहरू जुन चाहिँ उनीहरूलाई खेद्दै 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 उनीहरू चाहिँ नेपाल आएको भन्छन् है, तर मलाई लाग्छ जुन हामीले इतिहास हेऱ्यौँ भने, जुन चाहिँ धर्मशास्त्र हेऱ्यौँ भने, अगमबानी भविष्यवाणी हामी अध्ययन गऱ्यौँ भने उनीहरूले चाहिँ एउटा जुन चाहिँ पहाड हैन जसले चाहिँ स्वर्ग पुर्याउन सक्छ हैन, स्वर्ग पुर्याउन सक्छ पहाड। हजुर पश्चिमतिर गयो भने गोराईमा पनि एउटा स्वर्गद्वार भन्ने ठाउँ छ हैन। के खोज्न आएको होला त त्यो राजा? स्वर्ग जाने बाटो खोज्न आएको हैन। बुझ्नु भएन? अन्त इतिहासकै कुरा गर्दाखेरि जब 2000 कति 2 सालमा हो क्यारे कि 1 सालमा जुन चाहिँ वीरेन्द्र राजाको चाहिँ मृत्यु भयो, कसैले भन्छ हत्या, कसैले भन्छ षड्यन्त्र हैन, यो अहिलेसम्म गोप्य छ हैन, है छ कि छैन है। अन्त त्यसपछि हाम्रो जुन चाहिँ देशमा एउटा गृहयुद्ध जस्तै भयो भनौँ न है। अन्त हजुर कतिजना त्यसमा प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा सहभागी हुनुभयो होला कि कति रगत बगियो होला, कति मान्छे मारियो होला, निर्दोष दोषी मारिएको हामी पाउँछौँ। त्यसपछि 2005 एसपी सम्भवमा के भयो? राजनीतिक दलहरूको सम्झौता भयो हैन। मेरो विचारमा दिल्लीमा गएर गोर्खाकै मान्छे हो अगाडि हैन, प्रख्यात मान्छे एउटा जो जो एउटा इसाई स्कुलमा चाहिँ हुर्किएको थियो होइन, मिसन स्कुलमा हुर्केको होइन, बोर्ड फर्स्ट आएको अरे होइन। अनि त्यसपछि के भयो 2015 सालमा भूकम्प आयो है। अन्त केही समय अगाडि यहाँ हाम्रो पास्टर जेम्स हुनुहुन्छ, जो अहिले मुस्ताङमा सेवकाई गरिराख्नु भएको छ। उहाँले एउटा वचन होइन, उहाँलाई परमेश्वरले दिनुभएको थियो होइन। त्यो वचन हामी एकचोटि सम्झनाको लागि हेर्न सक्छौँ, पहिलो राजामा पल्टाउन सक्छौँ। समयलाई पनि मध्य नजर राख्दैछु। ओके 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 11 पद एकजनाले पढिदिनुहोस् न। सायद एनबिएस बाइबल छ भने अथवा एनएनआरबी पनि भन्छ होइन, त्यो नयाँ संशोधन गरेकोलाई चाहिँ 11 पद
कतिको भयो? कति अध्याय?
कसै कसैले याद गर्नुभएको छ होला यो वचन है, पढ्नुहोस् न।
कति अध्यायको?
19:11 पद। यदि माइकको खाँचो छ भने म माइक लिन तयार छु होइन। वक्ताको स्वामित्वमा चाहिँ माइक हुँदैन, तर कसको स्वामित्वमा हुन्छ? पवित्र आत्माको।
पहिलो राजा 19:11। परमप्रभुले भन्नुभयो, पर्वतहरूमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नु भएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो।
एकछिन रोक्नुहोस्, फेरि पढ्नुहोस्।
तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो, तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भुइँचालो गयो, तर भुइँचालोमा परमप्रभु हुनुहुन्न थियो।
2015 सालमा भुइँचालो आयो होइन, त्योभन्दा अगाडि के आयो अरे? प्रचण्ड बतास आयो है। यसलाई कुन हिसाबले हजुरले बुझ्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, तर यो सत्य घटना हो कि होइन कि भुइँचालो अगाडि के आएको थियो अरे? एउटा प्रचण्ड बतास। अहिले के हुँदैछ नेपाल? हामी यो मण्डलीमा यो हप्ताको सुरुदेखि हामीले एउटा पद मनन गरिरहेको छौँ, जुन चाहिँ पद हो हितोपदेश 21:1। हाम्रो एलिसिबा बहिनीले भनिदिनुहोस् न है।
हितोपदेश 21:1। राजाहरूको हृदय परमप्रभुको हातमा पानीका खोलाहरू झैँ छ, उहाँले जता चाहनुहुन्छ त्यतै त्यसलाई फर्काउनुहुन्छ।
अहिले यो बर्खाको बेलामा जो खोलाको अथवा नदीको किनारमा बस्छन्, कतिजनाको मुटु ढुक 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 भइरहेको छ होइन? कोहीको घर, कोहीको स्कुल, होइन? एउटा स्थानीय जुन चाहिँ तहमा मात्र नभएर होइन, हाम्रो देश होइन, राष्ट्रिय तहमै अहिले चाहिँ यो जुन चाहिँ बाढीले चाहिँ मानिसहरूलाई होइन त्रास दिइरहेको छ कि छैन? कति मानिसहरू के भयो गइसकिसकेको छ होइन? यो सत्य हो कि होइन? यो समयमा चाहिँ पूर्वी मधेसमा विशेष गरी अहिले चाहिँ जुन चाहिँ असर परिरहेको छ। न्युजमा पढ्नु भएको छ कि भएको छैन? अघि हामीले साइरस राजाको कुरा गर्यौँ। अन्त साइरस राजालाई पनि बाइबलमा चाहिँ ऊ एउटा अन्य जाति भए तापनि अथवा अविश्वासी भए तापनि अभिषेक भएको होइन जन, जुन येशू ख्रीष्टलाई भविष्यवाणी गर्दा प्रयोग गर्ने शब्द होइन, त्यो साइरस राजालाई पनि गरिएको हुन्छ होइन। जसरी पृथ्वी नारायण शाहलाई होइन, त्यसको पछाडि कसको आत्मा थियो? परमेश्वरको आत्मा होइन। प्रचण्डको पछाडि कसको आत्मा थियो? परमेश्वरको आत्मा। त्यो भुइँचालोको पछाडि कसको शक्ति थियो? परमेश्वरको शक्ति। अहिले यो जुन चाहिँ बर्खाको बेलामा जब खोला बढ्दै आएको छ, कसको शक्ति छ प्रिय? परमेश्वरको शक्ति छ। अचम्म कुरा होइन त प्रिय, त्यही खोलाले एकजना मान्छेलाई लान्छ, त्यही खोलाले अर्कोलाई लाँदैन। त्यही खोलाले एउटा घरलाई लान्छ, त्यही खोलाले अर्को घरलाई लाँदैन। भूकम्पको बेलामा पनि त्यही ठाउँमा भूकम्प आएको छ, एउटा घर भत्किएको छ, त्यही ठाउँमा भूकम्प आएको छ, अर्को घर खडा भएको छ होइन र? जग के माथि बसालिएको छ? इन्जिनियरहरूले पनि भन्दछ जग पत्थरमाथि बसालिएको छ भने जस्तो सुकै भूकम्प आओस् त्यो स्थिर हुन्छ होइन। र बालुवामाथि घर बसालिएको छ भने जति होइन करोड अरब लगाएर खडा गर्छन् भने पनि होइन, निर्माण गर्छन् भने त्यो के हुन्छ? भत्किएर जान्छ। पत्थरले के प्रतिनिधि गर्छ बाइबलमा? धेरै ठाउँमा परमेश्वरलाई, येशू ख्रीष्टलाई गर्छ। बालुवा होइन, हजुरहरू निर्माण क्षेत्रमा जुन चाहिँ काम गर्नेहरू, म पनि निर्माण क्षेत्रमा काम गरेको हो होइन, झन्डै 2.5-3 वर्ष है, जिन्दगीमा कहिले पनि टाँका लागेको थिएन। त्यहाँ चाहिँ कतिवटा टाँका भयो गन्न पनि सकिनँ, 30वटा बढी टाँका लाग्यो होला शरीरमा। तर बालुवा चाहिँ भरपर्दो हुन्छ, के हो, जता पनि त्यो बग्न सक्छ, जता पनि त्यो सर्न सक्छ। यी बालुवामा बनाएको घर के हुन्छ? जति होइन बलियो बनाएर रड हालेर होइन आरसिसी गरेर दुनियाँभर गरे पनि के हुन्छ? त्यो भत्किएर जान्छ होइन। अन्त त्यहाँ हुडी बतास बाढीको पनि कुरा गरेको छ होइन। त्यही मत्ती 7 अध्यायको येशू ख्रीष्टले भन्नुभएको दृष्टान्तमा होइन त? त्यसैले सुरक्षता कहाँबाट आउँछ? परमेश्वरबाट। म खोलाको नजिक होस् अथवा खोलाको टाढा होस् होइन, त्यही घरको व्यक्ति एउटा होस्, ए त्यहाँ दुईटा होला, एउटालाई सायद लान सक्छ, अर्कोलाई परमेश्वरले बचाएर पनि सक्छ। सक्छ कि सक्दैन? त्यसैले हाम्रो भरोसा कसमा छ? यो कुरा हामीले सोच्नुपर्छ।
भरोसा त्यसमा छ। जब ईसा जुन चाहिँ शासकहरू पर्सियाबाट आए, त्यहाँ त्यो पहिलाको ब्याबिलोनका जुन चाहिँ ज्योतिषीहरू, धर्मगुरुहरू, होइन, त्यसपछिका ग्रिकका, होइन, विद्वानहरू, होइन, अन्त जुन चाहिँ पर्सीका वंशले मात्र नेपाललाई केन्द्र बनाएनन्, ग्रिकहरू पनि, होइन, त्यसपछि पनि, होइन, उनीहरू पनि ग्रिस छाडेर चाहिँ कहाँ आए, होइन, लड्दै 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 इन्डियासम्म आयो, होइन। अफगानिस्तानमा पनि मान्छेहरू हामी जस्ताहरू छन्, होइन, हामी जस्ता पनि छन्, गोराहरू जस्ता पनि छन्, होइन। सबै जुन नेपालमा विभिन्न जुन चाहिँ पृष्ठभूमिको मान्छेहरू अफगानिस्तानमा पनि छन्, पाकिस्तानमा पनि छन्, इरानमा पनि छन्, होइन। अन्त फेरि विदेशी जुन हामीले जुन चाहिँ यो सेतो छालाको मान्छेहरू पनि त्यहाँ हामी पाउँछौँ। आँखा हेऱ्यो भने तिनीहरूको कसैको गहिरो हुन्छ, होइन, त्यो आँखा हामी नेपालमा पनि पाउँछौँ कि पाउँदैन, होइन? कारण किन होला? किनकि स्रोत एउटै छ नि त, होइन? मानिसको हामीलाई हाम्रो समाजले, होइन, इतिहासले विभिन्न कुराले हामीलाई विभाजन गर्छ कि गर्दैन? तर हामीले चाहिँ स्रोत हेऱ्यौँ भने, होइन, अङ्ग्रेजीमा चाहिँ जेनेटिक सोर्स, होइन, हेऱ्यौँ भने सबै कहाँ पुग्छ? अदामको पुग्छ कि पुग्दैन? हामीले गर्व होला, म यो पृष्ठभूमिको, यो ठाउँको, त्यो ठाउँको, तर कहाँबाट आयो हामी सबै? परमेश्वरबाट आयो। के एउटा अमेरिकी र एउटा चिनिया मान्छे, होइन, अमेरिकी पुरुष र एउटा चिनिया स्त्री बिहा हुँदाखेरि अर्कै पशु जन्मिन्छ, अर्कै प्राणी जन्मिन्छ कि मान्छे नै जन्मिन्छ? प्रिय, दुवै मान्छे भएर मान्छे नै जन्मिन्छ नि त, होइन र? हो कि होइन प्रिय? होइन? त्यसैले जुन यो विभाजनको कुरा आउँछ, जातीय विभाजनको, जुन हाम्रो देशमा मात्र यो समस्या होइन, अफगानिस्तानमा पनि छ, पाकिस्तानमा पनि छ, इन्डियामा पनि छ, होइन? अन्त जुन यो जाति भन्ने शब्द बाइबलमा चाहिँ जाति भनेर चाहिँ जुन अनुवाद गरेको छ, तर बाइबलमा ग्रिक भाषामा चाहिँ यसलाई चाहिँ एथनोस भन्छ, होइन? जुन चाहिँ भाषा, होइन? हाम्रो नेपाली दाजुभाइहरू इन्डियामा पनि छन्, छ कि छैन? बर्मामा पनि छन्, छ कि छैन? भुटानमा पनि छन्, छ कि छैन? होइन? भाषा रगत त हाम्रो एउटै हो नि त, होइन? केले विभाजन गरेछ हामीलाई? भाषाले विभाजन गरेको छ, भाषाले विभाजन गरेको छ। बाइबलको परिभाषा अनुसार। तर संसारमा, होइन, के को हिसाबले? रगतको हिसाबले, होइन? तर रगत त खास कहाँबाट आएको रहेछ? एउटै स्रोतबाट आएको छ, है, होइन त? अनि किन यो विभाजन छ अहिले, होइन? विभिन्न जुन चाहिँ शासन आयो, होइन, त्यति बेला पनि विभाजन थियो। अहिले चाहिँ कानुनिक हिसाबले, हुन त कानुनिक हिसाबले त मुलुकी अहिले ऐनले पनि के अरे सबैलाई चाहिँ समान गरेको थियो नि त, होइन, एक हिसाबले, है। र त्यसपछि, होइन, जुन अरू जुन चाहिँ नियम संविधानले पनि अहिले के गरेको छ, हामीलाई समान, होइन, कानुनले पनि हामीलाई साथ दिएको छ, होइन। र अहिले समाजले व्यक्तिगत हिसाबले त्यो जुन कानुनले दिएको अधिकार व्यवहारिक हुन्छ त?
जुन अइसाईहरूमा मात्र होइन तर इसाईहरूमा पनि यो विभाजन देखिन्छ। हो, विभिन्न मण्डली म पनि गएको छु है पोखरामै। कोही मण्डलीमा चाहिँ एउटा पृष्ठभूमिको अथवा समुदायको मान्छेहरू मात्र हुन्छ, अर्कोमा अर्को पृष्ठभूमिको होइन। अन्त त्यहाँ चाहिँ उनीहरूको चाहिँ हेलमेल हुँदैन। जय मसीह त भन्छ होइन, भन्छ कि भन्दैन होइन, तर तपाईँ हात दिँदाखेरि सायद एउटा बहाना गरेर यताउता फुस्किहाल्छ होइन। तपाईँले दिनुभएको खाना दिँदाखेरि होइन देख्छौँ कि देख्दैनौँ है। अन्त उनीहरूलाई यो कुरा थाहा छ, ज्ञान छ, र त्यो ज्ञान व्यवहारिक भएको छ। अघि त्यो मत्ती 7 अध्यायको दृष्टान्तमा है विश्वास गर्ने मात्र होइन नि त होइन, सुनेर विश्वास गर्ने मात्र होइन, तर त्यो कुरा गर्न पनि पर्यो। कतिजना इसाईहरूले चाहिँ हरेक शनिबार, हरेक घरेलु सङ्गति, हरेक बाइबल अध्ययनमा चाहिँ जुन बाइबलको सत्यताहरूलाई आमेन भन्छ होइन, प्रेज the Lord, हालेलुया, के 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 भन्छ, स्तुति होस् होइन, आमेन। तर व्यवहारिकतामा पालना गरेका छन्। आजकलको समाज समुदाय, इसाई समाज समुदाय तह तहमा होइन, जुन चाहिँ एउटा स्थानीय राष्ट्रिय तहमा गयो भने त्यही हिसाबले विभाजित भइरहेको छ। है, आफ्ना आफ्नो दल हुन्छ। राजनीतिमा त त्यही हो नि त होइन, आखिरीमा बाहिर मात्र पो एउटा भेष त होइन, भित्र हृदयमा त त्यो जुन चाहिँ एउटा दृष्टिकोण होइन, छुवाछुतको दृष्टिकोण होइन, विभिन्न होइन विभाजन ल्याउने दृष्टिकोण र अहिले पनि हामी पाउँछौँ होइन। हामी जसले आफूलाई इसाई भन्छौँ, हामी पनि त्यसबाट वञ्चित भएका छैनौँ। आखिरीमा त के परिवर्तन आयो त एक हिसाबले भन्ने हो भने त्यो भेष मात्र अर्को, आत्मा त त्यही होइन, त्यही त्यो अलिकति होइन बाहिर मात्र रूप परिवर्तन गरेको छ र भित्र त खोक्रो नै छ, गन्धित छ, सिन्यु होइन, सिन्यु भन्छ क्यारे होइन, गनाइरहेको हुन्छ आत्मिक हिसाबले। र परमेश्वरले यो कुरालाई स्वीकार्नुहुन्छ। त्यसैले खोला आउँदाखेरि अथवा भुइँचालो आउँदाखेरि जो मान्छेले म चाहिँ इसाई हो, परमेश्वरले मलाई बचाउनुहुन्छ भनेर बच्यो त तिनीहरू। बाढी आउँदाखेरि ओहो परमेश्वर, म त परमेश्वरको जन हो भनेर त्यो बच्छ भनेर ग्यारेन्टी आउँछ। तर उसको होइन, उसले त्यो जुन चाहिँ परमेश्वरले दिएको सत्यतालाई चाहिँ विश्वास मात्र होइन तर व्यवहारिक गरेर आज्ञा पालन नगरेसम्म उसको जग केमा हुन्छ? बालुवामा हुन्छ।
भगवान्।
र जब हामी हो यो कुरा सुनेर यो सत्य हो, यो कुरामा विश्वास गर्छौँ त यो अनुसार म जिउँछु भन्छ भने बल्ल है हाम्रो जीवन चाहे त्यो आत्मिक होस्, त्यो प्राणको होस्, चाहे त्यो शारीरिक होस्, सुरक्षित हुन्छ। भुइँचालो जाँदाखेरि परमेश्वरले कति दया गर्नुभयो, कति अनुग्रह गर्नुभयो, विश्वभरिका होइन सबै मानिसहरूले, इसाईहरू मात्र होइन अइसाई सबैले हाम्रो देशलाई सहयोग पुर्याउनलाई कति अरब अरब पैसा खनाउनु भयो होइन। त्यो पैसा हिसाब गऱ्यो भने त हामी त सबै महलमा बस्नुपर्ने होइन र प्रिय हो। हिसाब गऱ्यो भने त हाइवे होइन, जताततै हाइवे हुनुपर्ने हो त होइन त। तर किन छैन, किन छैन? खै हाम्रो नेताहरूले हामीलाई दिएका प्रतिज्ञाहरू कतिजनालाई गोर्खाबाट ल्यायो होला यहाँ सायद होइन, होला भन्छ, मलाई थाहा छैन कि, तर होला कतिलाई कता लग्यो होला, कति के के प्रतिज्ञा दिएर हजुरहरूलाई ल्याउनु भयो। खै त अहिले, खै त उहाँहरू पजेरो चलाएर हिँड्नुहुन्छ अथवा।